बयानको क्रममा सोधिएका सवालहरू जवाफ दिनुभयो।
नमस्कार, यहाँहरूलाई स्वागत छ। पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटवलबाट ऋण लगेर ठगी गरेको अभियोगमा यतिखेर रूपन्देहीमा मुद्दा चलेको छ र त्यो मुद्दाको सन्दर्भमा जिल्ला सरकारी वकिल कार्यालयमा उहाँले 3 दिनदेखि बयान दिनुभएको छ र आज बयान दिएर अन्तिम दिनको रूपमा रहेको छ र बयान दिएर उहाँ फर्किने क्रममा हुनुहुन्छ। बयान सकिएको भन्ने जानकारी प्राप्त भएको छ र उहाँ बयान सकेर जिल्ला सरकारी कार्यालय रूपन्देहीबाट फर्किने, यहाँबाट यो कार्यालयबाट निस्कने तयारीमा रहेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र सुरक्षाकर्मीहरूले सुरक्षा व्यवस्था मजबुत बनाउनु भएको छ। मङ्गलबारदेखि जिल्ला सरकारी वकिल कार्यालयमा यहाँ रवि लामिछानेको बयान चलिराखेको हो। 3 दिनदेखि पत्रकारहरू यसरी रवि लामिछानेको बयानको विषयमा र रवि लामिछानेको प्रकरणको सन्दर्भमा रिपोर्टिङका लागि यहाँ लामबद्ध हुनुभएको छ। उहाँहरू 3 दिनदेखि लगातार सरकारी वकिल कार्यालयको यो परिसरमा यसरी उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। विभिन्न सञ्चारकर्मीहरू हुनुहुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब एकैछिनमा रवि लामिछानेलाई सरकारी वकिल कार्यालयबाट निकाल्ने तयारी भइरहेको छ र त्यसका निम्ति उहाँको कुनै प्रतिक्रिया पाइहालिन्छ कि भन्ने प्रतीक्षा पनि छ। जिल्ला सरकारी वकिल कार्यालय परिसर हो यो र यहाँ केही स्थानीयहरू समेत यो बयानको क्रममा जिल्ला सरकारी वकिल कार्यालयको आसपासमा रहनु भएको छ। रवि लामिछानेलाई अहिले जिल्ला सरकारी वकिल कार्यालयबाट निकालिँदैछ र उहाँको बयान 3 दिनको बयान करिब करिब सकिएको छ। रवि लामिछानेलाई अहिले सरकारी वकिल कार्यालयबाट निकालिएको छ। जिल्ला सरकारी वकिल कार्यालयबाट उहाँको बयान सकिएको छ र उहाँलाई आजै पोखरा लाने भने पनि पोखरा नलाने भने।
रवि लामिछानेसँग सहकारी ठगीको कसुर सम्बन्धमा उहाँलाई 27, 28 र 29 गते करिब विश्राम समय बाहेक करिब करिब 23 घन्टा बयान भयो। बयानको क्रममा सोधिएका सवालहरू जवाफ दिनुभयो। सवाल जवाफको सम्बन्धमा 74वटा सवालको जवाफ दिनुभएको छ।
उहाँको मनस्थिति कस्तो थियो, कति सहज रूपमा उत्तर दिनु जवाफ दिनु
अनि सहज रूपमा सोधेको सवालको जवाफ दिन सक्नुहुन्छ सक्नुहुन्न भने पहिलो क्वेसन सोधिन्छ। अनि उहाँले चाहिँ सोधेका सवालको सहज रूपमा जवाफ दिनुभएको छ।
हजुरहरूले 74वटा मात्रै प्रश्न सोध्नु भयो कि अरू पनि सोध्नु भएको थियो, त्यसको मात्रै जवाब दिनुभयो?
होइन, सोधेको सवालको सबै जवाफ दिनुभएको छ।
यहाँ 90वटा जब प्रश्न तयार गरिएको थियो भन्ने थियो।
त्यस्तो होइन। हामीले सवालको जति हामीले चाहिँ बयान गरिदिएको हौँ त्यो चाहिँ सब अन्तिममा पुग्दा 74वटा पुग्नुभयो।
अब यो मुद्दाको प्रोसेस के हुन्छ सर, थोरै बताइदिनु न।
यो मुद्दाको प्रोसेस चाहिँ अनुसन्धान अधिकारीले थप अनुसन्धान गर्नुहुन्छ। उहाँ लगायत अब अरू को कोसँग बुझ्न पर्ने हुनुहुन्छ बुझ्नुहुन्छ र अरूसँग बयान लिनु बयान लिनुहुन्छ, थप प्रमाण कागज सङ्कलन गर्नुहुन्छ। त्यसपछि उहाँले अनुसन्धान प्रतिवेदन तयार गर्नुहुन्छ। त्यो हाम्रो कार्य मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 31 बमोजिम अनुसन्धान प्रतिवेदन पेस गर्नुहुन्छ। प्रतिवेदन पेस गरेपछि मुद्दा चल्ने नचल्ने अथवा कुन कुन शीर्षक मुद्दा चल्ने भन्ने विषय पछिको विषय हो, यसपछि काम त्यो रहन्छ।
फेरि बयान हुन्छ कि हुँदैन?
अहिले नै सकिएको हो।
यो थप बयान पनि लिनुपर्ने अवस्था रह्यो भने थप बयान हुनसक्छ, तर आजलाई यो बयान सकिएको हो।
जस्तो भोलि बयान हुन्छ कि हुँदैन, के छ?
होइन, भोलि नै हुने अवस्था छैन। अब अरू कसैको बयान गर्दा थप कागज प्रब्लम फेला परेमा त्यस्तो अवस्था बयान हुन्छ। भोलि नै लगातारै यसको बयान हुने
भनेको यो चरणको बयान सकियो अहिले।
सकियो।
यो अहिले कास्कीबाट जुन तपाईँको अनुसन्धान चलिरहेछ त्यसकै।
रवि लामिछानेलाई अहिले सरकारी वकिल कार्यालयबाट निकालिएको छ। जिल्ला सरकारी वकिल कार्यालयबाट उहाँको बयान सकिएको छ र उहाँलाई आजै पोखरा लाने भनेको पोखरा नलाने
माध्यमबाट
कताबाट ल्याउने, यताबाट अगाडिबाट ल्याउनु रहेछ क्या हो?